देववनको श्राप। धेरै पुरानो समयको कुरा हो। हिमालको काखमा एउटा अद्भुत गाउँ थियो, देववन। त्यो गाउँ साधारण थिएन, किनकि त्यहाँ देवताहरूको वास भएको विश्वास गरिन्थ्यो। गाउँ वरिपरि हरियो जङ्गल, स्वच्छ नदी र चन्द्रमा जस्तै टल्किने ताल थियो। देववनका मानिसहरू सधैँ सत्य, प्रेम र सहकार्यमा विश्वास गर्थे। उनीहरू प्रत्येक वर्ष देवताको पूजा गर्थे र प्रकृतिको सम्मान गर्थे। त्यसैले त्यो गाउँमा कहिल्यै दुःख, रोग वा सङ्कट आउँदैनथ्यो। तर समयसँगै मानिसहरूको मन परिवर्तन हुन थाल्यो। गाउँमा एक धनी व्यापारी थियो, मणिराज। ऊ निकै चलाक र लोभी थियो। ऊ सधैँ सोच्थ्यो, किन म अरू जस्तै सामान्य जीवन जिउँ? म त यो गाउँकै सबैभन्दा धनी र शक्तिशाली बन्नुपर्छ। एक दिन उसले जङ्गलको भित्र गयो। त्यहाँ एउटा पुरानो मन्दिर थियो। त्यो मन्दिरमा एउटा चम्किलो वस्तु थियो, देवमणि। त्यस मणिमा अचम्मको शक्ति थियो। जसले त्यसलाई पाउँथ्यो उसले अपार धन र शक्ति प्राप्त गर्थ्यो। तर त्यही मन्दिरमा एउटा शिलालेख थियो। त्यहाँ लेखिएको थियो, यो मणि केवल शुद्ध मन र सत्य मार्गमा हिँड्ने व्यक्तिका लागि हो। लोभी र पापीले यसलाई छुन खोजेमा विनाश हुनेछ। मणिराजले त्यो चेतावनीलाई बेवास्ता गर्यो। उसले मणि चोरेर आफ्नो घरमा ल्यायो। त्यस दिनदेखि देववनमा अनौठा घटनाहरू हुन थाले। आकाश कालो हुन थाल्यो, नदी सुक्न थाले, बाली नष्ट हुन थाले, मानिसहरू बिरामी पर्न थाले। गाउँमा डर फैलियो। मानिसहरूले बुझ्न थाले, यो कुनै सामान्य घटना होइन। गाउँका एक वृद्ध ज्ञानी ऋषि वशिष्ठले ध्यान गरेर कारण पत्ता लगाए। उनी बोले, देववनमा ठुलो पाप भएको छ। कसैले देववनको मणि चोरेको छ। जबसम्म त्यो मणि फिर्ता हुँदैन, यो श्राप हट्ने छैन। गाउँमा एउटा साधारण केटी थिए, आर्या। ऊ गरिब थिए, तर उसको मन अत्यन्त शुद्ध थियो। उसले निश्चय गरिन्, म यो रहस्य पत्ता लगाएर हाम्रो गाउँ बचाउनेछु। आर्याले एक्लै यात्रा सुरु गरिन्। ऊ जङ्गल हुँदै पहाड पार गर्दै अन्ततः मणिराजको घर पुगिन्। त्यहाँ उनले मणि देखिन्, तर त्यो अब चम्किलो थिएन, त्यो कालो र डरलाग्दो भइसकेको थियो। आर्याले मणिराजसँग भनिन्, तपाईँले देवताको वस्तु चोर्नुभयो, त्यसैले हाम्रो गाउँमा दुःख आएको छ। कृपया यसलाई फिर्ता गर्नुहोस्। मणिराज रिसायो, यो अब मेरो हो, म यसबाट शक्तिशाली बन्नेछु। तर अचानक मणिबाट कालो धुवाँ निस्कन थाल्यो। मणिराज कमजोर हुँदै गयो। ऊ डरायो, करायो, मलाई बचाऊ, मैले गल्ती गरेँ। आर्याले मणि उठाइन् र मन्दिरमा फर्काइन्। त्यस क्षण उज्यालो फैलियो। आकाश फेरि सफा भयो। नदी बग्न थाले। श्राप हट्यो। मणिराज आफ्नो गल्ती उसले बुझ्यो। उसले सबैसँग माफी माग्यो र आफ्नो सम्पत्ति गाउँको हितका लागि प्रयोग गर्न थाल्यो। ऋषि वशिष्ठले भने, साँचो शक्ति धनमा होइन, शुद्ध मनमा हुन्छ। लोभले विनाश ल्याउँछ, तर सत्य र पश्चातापले मुक्ति दिन्छ। आर्या गाउँकी नायिका बनिन्, तर ऊ सधैँ विनम्र रही। लोभ र स्वार्थले अन्ततः विनाश ल्याउँछ। सत्य, साहस र निस्वार्थ भावले सबैभन्दा ठूलो समस्या समाधान गर्न सक्छ। गल्ती गरेपछि पश्चाताप र सुधार नै साँचो महानता हो। साँचो धन भनेको शुद्ध मन र राम्रो कर्म हो।